कन्ट्रोल रुमलाई केवल सुधारको दृष्टिले मात्र होइन, सस्टेनेबिलिटी, अपरेटरको सहजता र कार्यान्वयन क्षमतालाई पनि ध्यानमा राख्दै तयार पारेका छौँ। यस परियोजनामा प्रयोग भएका सबै उपकरणहरू दीर्घकालीन सस्टेनेबिलिटीलाई समेत ध्यानमा राखेर गरेर व्यवस्थापन गरिएको छ। उपकरणको वारेन्टी कार्ड, प्रयोग पुस्तिका र प्राविधिक कागजातहरू काठमाडौँ उपत्यका प्रहरी ट्राफिक कार्यालयलाई आधिकारिक रूपमा हस्तान्तरण गरिएको छ। विश्वका विकसित सहरहरूको ट्राफिक प्रणालीले हामीलाई धेरै कुरा सिकाएको छ। सिङ्गापुर, दुबई, लन्डन, टोकियो जस्ता सहरहरूमा स्मार्ट ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू भइसकेको छ। त्यहाँ एआईमा आधारित निगरानी, integrated command center, smart signalling, real time data monitoring जस्ता प्रणाली प्रयोगमा भएका छन्।
सकल दर्जाका प्रहरी कर्मचारीकै तर्फबाट उहाँ हृदयदेखि नै आभार व्यक्त गर्छु। यो मुलुक बाहिर हुँदा मुलुकको अझ धेरै चिन्ता र चासो हुन्छ। म पनि मुलुक बाहिर बस्दाखेरि एभ्री our and our के भइरहेछ मुलुकमा भन्ने चासो हुन्थ्यो र चिन्ता हुन्थ्यो। मुलुक छोडिसकेपछि बल्ल मुलुकको बल्ल त्यो अझ अझ अभाव खड्किन्छ। बाबाआमा नभएपछि त्यो अभाव खड्किन्छ नि, त्यस्तै त्यो मुलुक छोडेपछि चाहिँ त्यो भाषाको अभाव पनि खड्किन्छ, संस्कृतिको अभाव पनि खड्किन्छ। चाडबाड हुँदाखेरि चाहिँ यही आउँछ, आफ्नो मुटु आफ्नो माटो त्यसले चाहिँ पछ्याउँछ। त्यस कारणले यही भावनाका साथ यो मातृभूमिप्रतिको उहाँको चाहिँ मायाको प्रदर्शन भएको रूपमा हामीले लिएका छौँ र यो सहयोग गर्ने र लिने दिने दुइटै यी वातावरणको निरन्तरता समेतको कामना गर्दै सम्बद्ध सबै गैर आवासीय सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, यहाँ उपस्थित र अनुपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक आभार व्यक्त।